नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। बजेट निर्माण सम्बन्धमा प्रदेश सरकारद्वारा स्थानीय तहबाट सुझाव संकलन, निर्धारित मितिमै बजेट प्रस्तुत गर्ने प्रदेश सरकारको तयारी। कर्णाली प्रदेश सभाको दोस्रो अधिवेशन सुरु, सत्तापक्षकै सांसदद्वारा सरकारको कार्यशैलीप्रति आलोचना। क्यानद्वारा साइबर क्राइम र स्मार्ट सिटी सम्बन्धी तालिम सम्पन्न, सूचना र प्रविधिमा प्रदेश सरकार क्यानसँग सहकार्य गर्ने मन्त्री ज्वालाको उद्घोष। सुर्खेत महिला जेसिस वर्ष 2018 को जेसिस सप्ताह सुरु, सप्ताहको पहिलो दिन स्लो स्कुटी ड्राइभ प्रतियोगिता सम्पन्न। ठेकेदारको लापरवाहीमा विद्यालयको भवन निर्माण कार्य अल्पत्र, निर्माणमा ढिलाइ हुँदा पठन पाठनमा समस्या भएको प्रधानाध्यापकको भनाई। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयले निर्धारित मितिमै बजेट प्रस्तुत गर्ने भएको छ। झण्डै 15 अर्ब बराबरको बजेट आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले आगामी असार 1 गते संसदमा पेश गर्ने तयारी भइरहेको आर्थिक मामिला तथा योजना मन्त्रालयले बताएको छ। बजेट निर्माण सम्बन्धमा प्रदेश र स्थानीय तहबीच वीरेन्द्रनगरमा भएको सुझाव संकलन कार्यक्रममा मन्त्री ज्वालाले बजेट संसदमा पेश भएकै दिन अख्तियारी जाने बताउनुभयो। विगतमा असोजसम्म पनि बजेट पास नहुने र विकास निर्माण प्रक्रियालाई ढिलो गराउने हुँदा पुँजीगत बजेट कार्यान्वयनमा समस्या आउने गरेको भन्दै मन्त्री ज्वालाले नयाँ आर्थिक वर्ष सुरु हुनु पूर्व नै बजेट पास गरिसक्ने र संविधानको प्रावधान अनुसार अख्तियारी दिने तयारीमा आफूहरू जुटेको उल्लेख गर्नुभयो। असार 1 गते बजेट संसदमा पेश भए पनि एक साताभित्रै बजेट पारित हुने उहाँको दावी छ। स्थानीय तहका जनप्रतिनिधिलाई बजेट तयारी गर्न सुझाउनु भएका मन्त्री ज्वालाले साउन र भदौ महिनामा सबै कागजी प्रक्रियाहरू पूरा गरे जनअपेक्षा अनुसारका कामहरू सम्पन्न हुने बताउनुभयो। स्थानीय तह र प्रदेश सरकारबीच नङ र मासुको जस्तो सम्बन्ध कायम गर्नुपर्नेमा जोड दिँदै ज्वालाले प्रदेश सरकारले स्थानीय तहलाई आवश्यक पर्ने नीति नियम तथा कानून बनाएर समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री ज्वालाले समृद्ध प्रदेश निर्माणका लागि सहकार्य आवश्यक रहेकाले हरेक स्थानीय तहले अर्गानिक कृषि क्षेत्र घोषणा गरी कृषि क्षेत्रमा लगानी बढाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा दैलेख, सुर्खेत, जाजरकोट, रुकुम र सल्यानका जनप्रतिनिधिहरूको सहभागिता रहेको छ। कर्णाली प्रदेश सभाको दोस्रो अधिवेशन शुक्रबारदेखि सुरु भएको छ। कर्णाली सरकारको प्रस्तावमा प्रदेश प्रमुख दुर्गाकेशर खनालले शुक्रबारदेखि आह्वान गर्नुभएको थियो। बैठकमा प्रदेश सरकारका सामाजिक विकास मन्त्री दल रावलले सामाजिक संघ संस्था सम्बन्धी व्यवस्थापन गर्न बनेको विधेयक 2074 संसदमा टेबलका लागि पेश गर्नुभएको छ।
कर्णाली प्रदेशमा सामाजिक सेवा प्रदान गर्ने गैर सरकारी सङ्घ संस्थाहरूको काम कारबाहीलाई जनमुखी, जनउत्तरदायी, जवाफदेही र पारदर्शी बनाई प्रभावकारी नियमन तथा सहजीकरण गर्न गैर सरकारी सङ्घ संस्थाको दर्ता, नवीकरण, सञ्चालन तथा व्यवस्थापन कार्यलाई व्यवस्थित गरी गैर सरकारी क्षेत्रबाट सम्पादन हुने सामाजिक तथा विकासमूलक कार्यहरूलाई समन्वय कायम गर्दै तिनीहरूको भूमिकालाई व्यवस्थित गर्न आवश्यक भएकोले प्रदेश सभा नियमावली 2074 को परिच्छेद 15 को उपनियम 105 बमोजिम सामाजिक सङ्घ संस्था सञ्चालन तथा व्यवस्थापन विधेयक 2074 सम्मानित सभा समक्ष टेबल गर्दछु।
त्यस्तै प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले कर्णाली प्रदेश सरकारको सार्वजनिक लिखत सम्बन्धी विधेयक 2074 र नगर तथा गाउँसभाको कानून निर्माण प्रक्रिया सम्बन्धी विधेयक 2075 को मस्यौदा संसदमा टेबल गर्नुभएको छ।
नेपालको संविधान 2072 को भाग 12 धारा 160 को उपधारा 1 र 7 मा भएको व्यवस्था तथा प्रदेशसभा नियमावली 2074 को परिच्छेद 15 को नियम 105 बमोजिम कर्णाली प्रदेशका मुख्य न्यायाधिवक्ताको काम, कर्तव्य र अधिकार तथा सेवाका शर्त सम्बन्धी कानुन तर्जुमा गर्न बनेको विधेयक 2075 सभा समक्ष टेबल गर्दछु।
बैठकमा विशेष समयमा बोल्दै सत्ता पक्षकै सांसदहरूले सरकारको कार्यशैलीप्रति चर्को आलोचना गरेका छन्।
बैठकमा सांसद गुलाबजङ शाहले सरकारको संरचना अभावका कारण बजेट कार्यान्वयन हुन नसक्दा जनतामा निराश हुनुपर्ने अवस्था सिर्जना भएको उल्लेख गर्दै सरकारले जनताका आशा र अपेक्षाहरू पूरा गर्ने गरी कानून निर्माण गर्नुपर्नेमा शाहले जोड दिनुभयो।
कानुनी अडचनहरू छन्, त्यसको लागि हामीले पनि जसरी जापानिजहरूले 18 घण्टा काम गरे त्यसै गरी हामीले पनि यो संसदमा अत्यधिक धेरै विधेयक कानुन निर्माण गरेर निर्माणको चरणमा दौड्न जरुरी छ। जनताका अभिलिष्ट उत्कृष्ट चाहना अत्यन्त धेरै तीव्रतर ढङ्गले उदाएको छ। हामी संसदमा हुने सांसदहरूले जनताका पक्षमा उठाइने आवाजहरू, सरकारको तर्फबाट गरिने विकास निर्माणका कामहरू हामीले ठिक ढङ्गले सम्बोधन गर्न सकेनौँ भने जनताको हामीप्रतिको नकारात्मक भावना तीव्रतर ढङ्गले अगाडि बढ्ने।
त्यस्तै सांसद सीता कुमारी नेपालीले पनि आर्थिक समृद्धि सहितको विकासमा संसद र सरकारको ध्यान जानुपर्नेमा जोड दिनुभयो। उहाँले सरकार गठन भएको 100 दिन बितिसक्दा पनि बाढी पीडितको समस्याप्रति सरकार गम्भीर हुनुपर्ने उल्लेख गर्नुभयो। सांसद नेपालीले वर्षायाम सुरु भएको भन्दै फास्ट ट्र्याकबाट बाढी पीडितका समस्याको हल गर्नुपर्ने बताउनुभयो। त्यस्तै अर्का सांसद हिमबहादुर शाहीले सरकारको अहिलेको काम गराएको गतिले प्रदेशले आशा गरेको समृद्धि प्राप्त गर्न नसकिने बताउनुभयो। उहाँले 40% गुटी रहेको दैलेखमा त्यसको व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। सुरुवातका दिनमा मुख्यमन्त्री आफैले 1-1 करोड लिएर निर्वाचन क्षेत्रमा जान अनुरोध गरे पनि आजसम्म सांसदको सेवा सुविधा नै अन्यलमा परेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको थियो।
प्रत्येक संसदहरू 1-1 करोड लिएर आफ्नो निर्वाचन क्षेत्रमा जानुहोस् भनेर उहाँले मौखिक निर्देशन गर्नुभएको छ। सम्पूर्णलाई जग जाहेर छ, 1-1 करोड लिएर जानुहोस् भन्नुभएको छ। अहिले त 1 करोड होइन, माघ फागुन चैत वैशाख अब जेठ भनिसकेपछि सायद 1 करोड लिएर माननीय गाउँ गाउँमा जाने कुरा त रहेछ, माननीयकै पाउने 2 रुपियाँ 5 रुपियाँ पनि दिने हुन् कि होइनन् प्रभु भन्नुपर्ने हो कि भन्ने शङ्का पो लाग्यो त। यहाँ त यस्तो किसिमको सरकारको गति देखिसकियो। यहाँ यो गतिले सरकार अघि जानु हुँदैन, सरकार चल्दैन भन्ने पक्षमा छैन, यस गतिबाट चल्नु हुँदैन भन्ने आजको दिनसम्मको मान्यता नेपाली कङ्ग्रेसको छ। म सम्पूर्ण सदनको ध्यान आकर्षण गर्न चाहन्छु।
त्यस्तै अर्का सांसद सुशीला शाहीले पनि सरकारले दूरगामी लक्ष्य राखेर कानून निर्माण गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले जनताको चाहना अनुरूप प्रदेश सरकार अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
हामी दूरगामी स्वरूप त्यसको पार्न सक्ने प्रारम्भलाई मध्यनजर गरी विधेयकहरू निर्माण गर्नुपर्ने हुन्छ। आज हामी समयमा ध्यान दिएनौँ भने केवल झार टार्ने काम गरेर हतारमा नै काम सक्ने सोचाइ राख्यौँ भने यसको दीर्घकालीन असर पर्ने हुन्छ।
प्रदेश सभाको अर्को बैठक आइतबार दिउँसो 3 बजेसम्मका लागि स्थगित गरिएको छ। कर्णाली प्रदेश सरकार र कम्प्युटर एसोसिएसन नेपाल महासंघ कर्णाली प्रदेश सूचना तथा प्रविधिको क्षेत्रमा सहकार्य गर्ने भएको छ। शनिबार क्यान कर्णाली प्रदेशले आयोजना गरेको एकदिने साइबर क्राइम र स्मार्ट सिटीको अवधारणा विषयक तालिमको उद्घाटन सत्रमा बोल्दै प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले प्रदेशको सूचना र प्रविधिको विकासका लागि प्रदेश सरकार समन्वय र सहकार्य गर्न तयार भएको उल्लेख गर्नुभयो। कार्यक्रममा बोल्दै IT security तथा स्मार्ट सिटीका विशेषज्ञ हेमन्त रावलले स्मार्ट सिटी निर्माणका लागि स्मार्ट नागरिक हुनुपर्ने भन्दै स्मार्ट नागरिक भएमा मात्र स्मार्ट सिटीको निर्माण हुने बताउनुभयो।
भनेपछि सबभन्दा पहिला के हुनु पर्यो? व्यक्ति स्मार्ट हुनु पर्यो। व्यक्ति स्मार्ट हुनको लागि गरिबी निवारण हुनु पर्यो, रोजगारीको अवसरहरू सिर्जना गर्नु पर्यो। त्यस पछाडि चाहिँ गभर्मेन्टले गर्ने जति पनि फङ्सनहरू छ, काम कारबाहीहरू छ, त्यसलाई चाहिँ आइसिटीको माध्यमबाट चाहिँ सजिलैसँगले जनताले आफ्नो घर दैलोमा त्यसको उपयोग गरेर त्यसको फाइदा लिन सक्नु पर्यो। त्यसलाई चाहिँ वास्तवमा के भनिन्छ भने स्मार्ट व्यक्ति, स्मार्ट सिटिजन भन्ने हो। स्मार्ट सिटिजन भइसकेपछि स्मार्ट सोसाइटी बन्ने भयो, समाज। अनि समाज स्मार्ट भइसकेपछि मात्रै बल्ल एज अ होल सिटी चाहिँ स्मार्ट हुन्छ।
रावलले सामाजिक सञ्जालका माध्यमबाट विभिन्न अपराधजन्य क्रियाकलाप भइरहेको उल्लेख गर्दै सामाजिक सञ्जालमा विभिन्न प्रलोभन देखाएर त्यस्ता क्रियाकलाप भइरहेकाले उक्त क्रियाकलापबाट सजग रहन आग्रह गर्नुभयो।
कसैले तपाईँलाई इमेल मार्फत चाहिँ विभिन्न प्रलोभनहरू देखाउँछ। हामी त के हुन्छ भने एक त गरिब मुलुकका जनताहरू, कसैले एउटा सानो कुरा भनेर लोभ्यायो भने पनि हामी सजिलैसँग लोभिन्छौँ होइन। कसैले के भन्छ, तँलाई त यति चिट्ठा पऱ्यो अरे होइन, तँ यो चिट्ठा, अब कसैले के भन्छ मेरो चाहिँ फलाना आर्मी अफिसर मेरो बुवा छ, उसको नाममा यति सम्पत्ति छ, मेरो देशमा चाहिँ त्यो सम्पत्ति राख्न पाउँदिनँ, तिमीहरूको देशमा सेयर गर्न पायो भने आधी तँलाई दिन्छु आधी म लिन्छु। विभिन्न प्रलोभनहरू देखाएर जुन अनलाइन माध्यमबाट इन्टरनेटको माध्यमबाट जुन ठगी गरिने कार्यहरू भइरहेछ त्यो चाहिँ तपाईँको भनेको चाहिँ साइबर क्राइम भनेको चाहिँ त्यो।
सोही कार्यक्रममा सहभागी कर्णाली प्रदेश प्रहरी कार्यालयका डीएसपी वीरबहादुर ओलीले प्रदेश प्रहरी कार्यालयमा दिन प्रतिदिन साइबर क्राइम सम्बन्धी विभिन्न प्रकृतिका मुद्दाहरू आउने गरेको भन्दै यस्तो बताउनुभयो।
अब यो के छ भन्दाखेरि एउटा कम्प्युटरको माध्यमबाट अर्को कम्प्युटरलाई टार्गेट बनाइकन अथवा कुनै मोबाइलको माध्यमबाट एकले अर्कोलाई गाली गलौज गर्ने, ब्याड कमेन्टहरू गर्ने, अश्लील शब्दहरू, अश्लील फोटोहरू चाहिँ प्रदर्शन गर्ने, यी कुराहरू चाहिँ अहिले आउने गरेका छन्। र फेक आइडीहरू खोल्ने, फेक आइडीबाट अरू मान्छेहरूलाई पनि अब गाली गरेको अथवा चाहिँ अरू मान्छेहरूलाई पनि फेक आइडी खोलेर अप्ठ्यारो पार्ने खालको काम अथवा उसको इज्जत, उसको मानमा, उसको गौरवमा चाहिँ हानि पुर्याउने खालको कुराहरू भयो भने ती यस्ता खालका कमेन्टहरू चाहिँ हामी कहाँ आउने गर्छ।
कार्यक्रममा कम्प्युटर एसोसिएसन नेपाल महासंघ कर्णाली प्रदेशका अध्यक्ष पूर्णदेव अधिकारीले कर्णाली प्रदेश सरकारले सुरुवात गरेको डिजिटल प्रदेश निर्माण अभियानलाई सघाउ पुर्याउने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको भन्दै यस्तो बताउनुभयो।
कर्णाली प्रदेश सरकारले चाहिँ अहिले जसरी कर्णाली प्रदेशलाई चाहिँ डिजिटल प्रदेश बनाउने अभियान चालेको छ, यो अभियानमा सहयोग पुगोस् भन्ने धारणा नै हो। महासङ्घले सरकारलाई निजी क्षेत्रको साझेदारीका रूपमा चाहिँ हामीले यसको चाहिँ उल्लेख्य महत्त्व होस् र सरकारलाई भोलि डिजिटल प्रदेश बनाउनको लागि सहयोग पुगोस् भन्ने हेतुले हामीले स्मार्ट सिटीको बारेमा हामीले आज यो सेमिनार सञ्चालन गरेको हो। र सँगसँगै हामीले जुन अहिले यो अहिलेको परिस्थितिमा सोसियल नेटवर्कबाट जुन भइरहेको क्राइमहरू छ, त्यो क्राइमहरूलाई भोलिका दिनहरूमा चाहिँ सहज गर्न सजिलो होस् भनेर चाहिँ क्यान महासङ्घले यो साइबर क्राइमको बारेमा चाहिँ।
तालिममा जिल्लाका आईटीका विद्यार्थी, विभिन्न सरकारी कार्यालयका कर्मचारी र सुरक्षा निकाय लगायतको सहभागिता रहेको थियो। सुर्खेत महिला जेसिस वर्ष 2018 को जेसी सप्ताह शनिबारदेखि वीरेन्द्रनगरमा सुरु भएको छ। समाजमा व्याप्त रहेको समस्याहरूको समाधानका साथै समाजमा जेसिसको उपस्थिति देखाउने उद्देश्यले प्रत्येक वर्ष जेसी सप्ताह सप्ताहव्यापी कार्यक्रमहरू गरी मनाइन्छ। जेसिसहरूको चाडको रूपमा हेरिएको जेसी सप्ताहको पहिलो दिन स्लो स्कुटी ड्राइभ प्रतियोगिता सम्पन्न भएको छ। उक्त प्रतियोगिताको उद्घाटन गर्दै वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले स्लो स्कुटी ड्राइभ प्रतियोगिता हेर्दा सामान्य भए तापनि त्यसले ट्राफिक जनचेतनामा निकै महत्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। प्रमुख सुवेदीले सप्ताहको शुभकामना दिँदै सुर्खेत महिला जेसिसले समाजमा महिलाहरूको व्यक्तित्व र नेतृत्व विकासमा सराहनीय भूमिका निर्वाह गरेको भन्दै नगरपालिकाले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। वीरेन्द्र चोकमा सम्पन्न भएको उक्त प्रतियोगितामा 40 जनाको सहभागिता रहेको थियो। प्रतियोगितामा प्रथम हुनेलाई 5000, दोस्रोलाई 3000 र तेस्रो हुनेलाई 1500 पुरस्कार प्रदान गरिएको छ। उक्त कार्यक्रम सुर्खेत महिला जेसिस वर्ष 2018 का अध्यक्ष कृति साके गुबाजुको अध्यक्षतामा सम्पन्न भएको थियो भने कार्यक्रमको सहजीकरण महासचिव लक्ष्मी प्रधान कार्कीले गर्नुभएको थियो। दैलेखको गुराँस गाउँपालिका 8 स्थित मालिका माध्यमिक विद्यालयको भवन निर्माण कार्य ठेकेदारको लापरवाहीका कारण अलपत्रमा परेको छ। 3 वर्षमै निर्माण सम्पन्न गर्ने गरी भवन निर्माण सुरु गरिएको 12 कोठे भवन निर्माणका लागि 5 वर्ष अघि सम्झौता भए पनि अझैसम्म पूरा नहुँदा पठन पाठनमा समस्या भएको हो। भारतीय राजदूतावासको सहयोगमा निर्माण सुरु भएको भवनको ढलान मात्र पूरा भएको छ। खानी निर्माण सेवा बानेश्वर काठमाडौँले ठेक्का लिएको भवन अझै निर्माणाधीन अवस्थामा छ।
ठेकेदार कम्पनीकै लापरवाहीले निर्माणमा ढिलाइ भएको हो। ठेकेदार पक्षले भने जिल्ला समन्वय समितिले भुक्तानी नदिँदा ढिलाइ भएको दावी गरेको छ। भवन निर्माणको प्राविधिक जिम्मेवारी जिल्ला समन्वय समितिलाई दिएको छ। जिल्ला समन्वय समितिका नायब सुब्बा पूर्ण बहादुर योगीले ठेकेदारले निर्माणमा ढिलाइ र गुणस्तरहीन काम गरेकाले भारतीय राजदूतावासले रकम निकासामा ढिलाइ गरेको जानकारी दिनुभयो। उहाँका अनुसार काम सम्पन्न गरेको कागजात उपलब्ध भए मात्र दूतावासले रकम उपलब्ध गराउने जनाएको छ। भारतीय दूतावासको 3 करोड 84 लाख सहयोगमा भवन निर्माण सुरु भएको थियो। भवन निर्माणमा ढिलाइ हुँदा पठन पाठनमा समस्या भएको प्रधानाध्यापक भक्त बहादुर बस्नेतको भनाइरहेको छ। उहाँका अनुसार भवन निर्माण अपुरो भएपछि दूतावासले केही रकम निकासा दिएको छैन। काम सम्पन्न भएपछि मात्र दूतावासले रकम निकासा हुने जनाएको उहाँले बताउनुभयो। ठेकेदार पक्षले रकम निकासा नभएकाले निर्माणमा ढिलाइ भएको जनाएको छ। दूतावासले पुर्याइसकेपछि मात्र रकम दिने जनाएकाले निर्माणमा समस्या भएको उहाँले बताउनुभयो। विद्यालयका शिक्षक खगेन्द्र खत्रीका अनुसार पुरानो भवन जीर्ण भएपछि नयाँ भवन निर्माणका लागि दूतावासलाई सहयोग मागिएको थियो। पठन पाठन भइरहेको भवन समेत जीर्ण भएकाले समस्या भएको उहाँले जानकारी दिनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। बजेट निर्माण सम्बन्धमा प्रदेश सरकारद्वारा स्थानीय तहबाट सुझाव संकलन। निर्धारित मितिमै बजेट प्रस्तुत गर्ने प्रदेश सरकारको तयारी। कर्णाली प्रदेश सभाको दोस्रो अधिवेशन सुरु। सत्तापक्षकै सांसदद्वारा सरकारको कार्यशैलीप्रति आलोचना। क्यानद्वारा साइबर क्राइम र स्मार्ट सिटी सम्बन्धी तालिम सम्पन्न। सूचना र प्रविधिमा प्रदेश सरकार क्यानसँग सहकार्य गर्ने मन्त्री ज्वालाको उद्घोष। सुर्खेत महिला जेसिस वर्ष 2018 को जेसिस सप्ताह सुरु। सप्ताहको पहिलो दिन स्लो स्कुटी ड्राइभ प्रतियोगिता सम्पन्न। ठेकेदारको लापरवाहीमा विद्यालयको भवन निर्माण कार्य अल्पत्र। निर्माणमा ढिलाइ हुँदा पठन पाठनमा समस्या भएको प्रधानाध्यापकको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।